81लाई बाई बाई अनि 82लाई स्वागत गर्ने कुरामा सम्पूर्ण धरानवासी र धनबहादुर राई 4 नम्बरको वडा अध्यक्ष भनेर चिन्नुहुने सम्पूर्ण महानुभावहरूमा नयाँ सालको शुभकामना व्यक्त गर्न पनि चाहन्छु। धरानको आवश्यकता र खाँचोलाई परिपूर्ति गर्नु र समृद्धिको लागि चाहिँ धरान नेपालभन्दा बाहिर बस्नुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूले जुन खालको अतुलनीय सहयोग गर्नुभयो, मेरो साथ युके भ्रमणमा जाँदाखेरि 5 करोड माथिको चाहिँ पैसाहरू ल्याउनु भयो, त्यो यावत कुराहरू चाहिँ एकदम महत्त्वपूर्ण र उपलब्धिमूलक छ। अब धरान हर्दिया सडक खण्डलाई सुचारू गर्न सकिन्न केही पर्सेन्ट काम गरे पनि, त्यो दुर्भाग्यको कुरा हो धरान 4को लागि र धनबहादुर राईको लागि पनि हो। ठेकदार निर्माण व्यवसाय चाहिँ बालवाला मन्त्रीभन्दा पावरफुल जस्तो लाग्यो मलाई, किनभने बालवाला मन्त्रीले, पूर्वाधार मन्त्रीले त्यतिखेर त्यस्तो आदेश गर्दा, त्यस्तो निगरानी गर्दा, त्यस्तो ताकेता गर्दा पनि निर्माण व्यवसायले काम नगर्नु भनेको चाहिँ बालवाला मन्त्रीहरूभन्दा पनि निर्माण व्यवसाय चाहिँ पावरफुल छ नेपालमा। त्यसलाई चाहिँ हामीले निरुत्साहित गर्नुपर्छ भने एकले अर्काको अस्तित्वलाई स्वीकार गरेर ऊ पनि कार्यपालिका सदस्य हो, ऊ पनि जनप्रतिनिधि हो, ऊ पनि वडा अध्यक्ष हो, ऊ पनि उपमेयर हो, ऊ पनि मेयर हो, ऊ पनि चाहिँ कार्यपालिका सदस्य हो भनेर हामीले एकले अर्काको सम्मान गर्न नसक्दा, अस्तित्वलाई सम्मान गरेर स्वीकार गरेर हातेमालो गरेर धरानको जुन तरिकाले हामीले विकास र समृद्धिको लागि हामी अगाडि बढ्नु पर्थ्यो त्यो बढ्न नसक्दा एकले अर्काको अस्तित्व खतम गर्न खोज्दा, अर्काको अस्तित्व खतम गर्दा आफ्नै अस्तित्व सकिएको कुराहरू यावत कुराले गर्दाखेरि हामी त्यसरी एउटा कार्यपालिका बैठक पनि एउटा अरण्यको बन्धक भयो धरान नगरपालिका, जसले गर्दा न नगरसभा टाइममा गर्न सकियो, न कार्यपालिका बैठक टाइममा सञ्चालन हुन सक्यो, न बजेटिङ जस्तै सङ्घीय प्रदेशको चाहिँ के अरे अनुदान, विशेष अनुदानदेखि लिएर सम्पूरक बजेटहरूको माग गर्न सकियो, न चाहिँ गौरवको योजनाहरूले अविकसित वार्ड जस्तो 20 र 4लाई।
अस्तित्वलाई सम्मान गर्न। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज विशेष गरेर स्पेसली एउटा विषय र एउटा वर्षको कुरा गर्नका लागि यतिखेर मसँग हुनुहुन्छ धरान 4 का वडाध्यक्ष धनबहादुर राई। अध्यक्षज्यू नमस्कार।
हो त।
अध्यक्षज्यू, नयाँ वर्ष 2082 सुरु हुँदैछ। यतिखेर हामी कुरा गर्दैछौँ, योभन्दा केही घन्टा पछाडि अब 82 साल सुरु हुँदैछ। 82 साल सुरु हुँदै गर्दा 81 साललाई फर्केर हेर्नुहोस् त, कस्तो रह्यो तपाईँको 81 साल?
अब 81 साल अब ठिकै मध्यम तरिकाको बित्यो भनौँ न, मध्यम तरिकाको चल्यो। अब हुनुपर्ने कुराहरू गरियो भन्नुपर्छ। अब त्यस्तो महत्त्वपूर्ण पनि भएन, त्यस्तो के अरे सम्झिनै योग्य नहुने खालको पनि भएन, त्यतिकै राम्रै भयो भन्नुपर्छ।
गत वर्ष जुन यो 81 सालको वैशाख महिना सम्झिनुहोस् त, कस्तो रह्यो तपाईँको?
81 सालको वैशाख महिना अब एक वर्ष अगाडिको कुरा, खासै त्यस्तो कुरा केही पनि भएको छैन जस्तो लाग्छ, बिर्सेँ जस्तो लाग्छ मलाई।
है भनेपछि दियोस्।
अब 81 यही मिडिया मार्फत पनि 81 लाई बाई बाई अनि 82लाई स्वागत गर्ने कुरामा सम्पूर्ण धरानवासी र धनबहादुर राई 4 नम्बरको वडा अध्यक्ष भनेर चिन्नुहुने सम्पूर्ण महानुभावहरूमा नयाँ सालको शुभकामना व्यक्त गर्न पनि चाहन्छु।
र अध्यक्षज्यू, अब एउटा सङ्घर्षपूर्ण तरिकाले चाहिँ एउटा 81 साल बित्यो नै भन्नुपर्छ होइन? तपाईँको वडा अध्यक्ष भएर काम गरिरहँदा अब्सटेकलहरू पनि आए होइन, 81 सालकै ती दिनहरू भुलेर अब सही मार्गमा हामी अगाडि बढ्नेछौँ भन्ने कुरा भइरहेको अवस्था छ। अहिले 81 सालको अन्त्यतिर पुसदेखि एउटा अभियान सुरु भएको छ, ढुङ्गे कला पार्क होइन, यस्ता सृजनशील कामहरू भएको छ धरानमा। यो तपाईँले सम्झिनु पर्दा तपाईँको वडाको मात्रै नभएर 81 सालमा धरानमा के के भयो?
81 सालमा थुप्रै भए कामहरू, पार्कहरू बनाउने कुरा भयो, अनि तपाईँको अब यो कोका 2 ल्याउने कुरा भयो होइन, 1 पनि सायद 81मै भएको होला।
वान पनि सायद।
अब ढुङ्गे कला पार्क, त्यसमा पार्कहरू बनाउने कुराहरू भयो। अनि कार्यपालिकाहरू चाहिँ अब भने जस्तो सुचारू के अरे समय सान्दर्भिक चल्न सकेन, नगरसभाहरू हुन सकेन होइन, यावत कुराहरू देख्दाखेरि। तर पनि मनकारी व्यक्तित्वहरूले धरानको समृद्धिको लागि, धरानको आवश्यकता र खाँचोलाई परिपूर्ति गर्नु र समृद्धिको लागि चाहिँ धरान नेपालभन्दा बाहिर बस्नुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूले जुन खालको अतुलनीय सहयोग गर्नुभयो, मेरो साथ युके भ्रमणमा जाँदाखेरि 5 करोड माथिको चाहिँ पैसाहरू ल्याउनु भयो। त्यो यावत कुराहरू त एकदम महत्त्वपूर्ण र उपलब्धिमूलक छ। त्यसो
यसलाई यसरी मान्नु पर्यो, धरानमा कार्यपालिका बैठक त्यो हिसाबमा सञ्चालन हुन सकेन, दुःखद कुरा होइन।
दुःखद कुरा। हजुर,
त्यो खासमा चाहिँ के भएर यस्तो हुँदो रहेछ त अध्यक्ष?
अब त्यही हो, जस कसले लिने भन्ने कुरा रहन्छ। अब जस लिने कुरा मैले गरेँ, हामीले गऱ्यौँ भन्दा पनि मैले गरेँ भन्ने कुरामा प्रतिवाद होइन। जस्तो कसले जस लिने, कसले त्यसको क्रेडिट पाउने जस्तो कुरामा हामी चाहिँ जहिले पनि विवादित भयौँ। कहिले पनि धरानको समृद्धि, धरानको विकास, धरानको जनताको, आम धरान जनतालाई सेवा सुविधा कसरी दिन सकिन्छ अथवा उहाँहरूलाई परनिर्भरताबाट निर्भरतामा ल्याउन कसरी सकिन्छ भन्ने कुरामा चाहिँ हाम्रो कहिले पनि छलफल, चासो, गुनासो नै भएन। त्यहाँ चाहिँ गणितीय हिसाबले ऊभन्दा धेर हामी, हामीभन्दा थोर उनीहरू भन्ने हिसाबले एक खालको एकले अर्कालाई हातेमालो गरेर जानुपर्ने ठाउँमा एकले अर्कालाई डोमिनेट गर्ने कुरामा अथवा एकले अर्कालाई पछि पार्ने कुरामा चाहिँ हामी तल्लीन रह्यौँ जस्तो लाग्छ मलाई।
है। अब अध्यक्षज्यू, यो 81 सालको त्यो राम्रो कामलाई अनुसरण गरौँ, नराम्रो कामलाई बिर्सिदिउँ होइन, त्यही हिसाबमै अगाडि बढ्नुपर्छ म भन्छु। र अब यो जुन 82 सालमा यहाँको योजनाहरू के के छन् अब?
अब अहिले 82 सालको योजनाको कुरै भएको छैन, केही पनि छैन। अनि हामीले योजना हालेको पनि छैनौँ। अब 81 सालकै योजनामा हामी कार्यान्वयन गर्ने कुरामा छौँ होइन। अब धरान हर्दिया सडक खण्डलाई सुचारू गर्न सक्यौँ केही पर्सेन्ट काम गरे पनि, त्यो दुर्भाग्यको कुरा हो धरान 4को लागि र धनबहादुर राईको लागि पनि हो। ठेकदार निर्माण व्यवसाय चाहिँ बालवाला मन्त्रीभन्दा पावरफुल जस्तो लाग्यो मलाई, किनभने बालवाला मन्त्रीले, प्रधानमन्त्रीले त्यतिखेर त्यस्तो आदेश गर्दा, त्यस्तो निगरानी गर्दा, त्यस्तो ताकेता गर्दा पनि निर्माण व्यवसायले काम नगर्नु भनेको चाहिँ बालवाला मन्त्रीहरूभन्दा पनि निर्माण व्यवसाय चाहिँ पावरफुल छ नेपालमा। त्यसलाई चाहिँ हामीले निरुत्साहित गर्नुपर्छ भन्ने जस्तो लाग्छ। निर्माण व्यवसायले गर्नुपर्छ काम समयमा। उनीहरूको लापरवाहीले गर्दा 7-7 वर्ष धुलो धुवाँ हिलो खानुपर्ने जनताले, अनि त्यो अवस्था छ। त्यसलाई चाहिँ चिर्नुपर्छ भन्ने लाग्छ। अब हामीले थोरै धरान सडक खण्डको काम गर्दा पनि अख्तियारमा जानुपर्ने भइरहेको अवस्था छ होइन।
ओहो है।
अब वडा कार्यालय बनाउने कुरामा, बजेट माग्ने कुरामा पनि स्पष्टीकरण दिनुपर्ने अवस्था छ। यावत कुराहरू थुप्रै छन्। 81 सालमा हुने कुरा पनि भयो, नहुने कुरा पनि भयो, त्यो सबैले हेरिराखेको छ, देखिराखेको कुरा छ। हामीले 79 लाख रुपियाँ बजेट कार्यान्वयन गर्नको लागि सबै कार्यपालिका सदस्यसँग प्रतिवाद गर्नु परेको अवस्थाहरू छ होइन। खानेपानीको विषयमा चाहिँ हामीले चाहिँ आफ्नै दलसँग पनि प्रतिवाद गरेर जानुपर्ने अवस्था भएको छ। हाम्रो आवश्यकता आफ्नो हो। सबै वडा अध्यक्षको सोच के हुन्छ भने आफ्नो वार्डमा धेरै काम होस्, आफ्नो वार्डमा चाहिँ धेरै काम गर्न सकौँ भन्ने नै लाग्छ। त्यही होडबाजीमा हामी रह्यौँ। एकले अर्कालाई सपोर्ट गर्ने, एकले अर्कालाई के अरे डोर्याएर अगाडि बढ्ने कुरामा चाहिँ हामी कहिले पनि रहेनौँ। जे के अरे पार्टी भिन्न त भिन्नै भइहाल्यो, तर आफ्नै आन्तरिक पार्टीभित्रको पनि द्वन्द्वमा हामी फसिरह्यौँ। यो यस्तोहरू चाहिँ 81 सालमै सकियोस् र अब आउँदो 82 सालदेखि हातेमालो सरसल्लाह गरेर धरानको समृद्धि, वार्डको समृद्धि विकास गर्नको लागि चाहिँ हामी अगाडि सकारात्मक रूपले अगाडि बढ्नुपर्छ भन्ने लाग्छ मलाई।
यो खासमा चाहिँ एउटा यो देशैको अवस्था यस्तै छ होइन, धरानको विकास र समृद्धिमा जुन तरिकाले चाहिँ एउटा अगाडि बढ्नुपर्ने सबै दलहरू, सबै जनप्रतिनिधिहरू, तर धरानमा यो 81 साल अहिले 82 लाग्दैछ होइन। अहिलेसम्म राजनीतिक दलहरू होइन, वडा अध्यक्षज्यूहरू, जनप्रतिनिधिहरू एक हुन नसक्नुको कारण चाहिँ के भएर यस्तो भयो होला अध्यक्ष?
होइन, यस्तो छ, अब कोही स्वतन्त्रबाट छौँ, कोही अब दलबाट बहुमत लिएर आएको छौँ, कोही चाहिँ अब एक सिट दुई सिट छन् कुनै दलहरू, कुनै स्वतन्त्र पार्टीहरूले थोरै मत लिएको हुँदाखेरि एकले अर्काको अस्तित्वलाई स्वीकार गरेर ऊ पनि कार्यपालिका सदस्य हो, ऊ पनि जनप्रतिनिधि हो, ऊ पनि वडा अध्यक्ष हो, ऊ पनि उपमेयर हो, ऊ पनि मेयर हो, ऊ पनि चाहिँ कार्यपालिका सदस्य हो भनेर हामीले एकले अर्काको सम्मान गर्न नसक्दा, अस्तित्वलाई सम्मान गरेर स्वीकार गरेर हातेमालो गरेर धरानको जुन तरिकाले हामीले विकास र समृद्धिको लागि हामी अगाडि बढ्नु पर्थ्यो, त्यो बढ्न नसक्दा एकले अर्काको अस्तित्व खतम गर्न खोज्दा, अर्काको अस्तित्व खतम गर्दा आफ्नै अस्तित्व सकिएको कुराहरू यावत कुराले गर्दाखेरि हामी त्यसरी एउटा कार्यपालिका बैठक पनि एउटा अरण्यको बन्धक भयो धरान नगरपालिका, जसले गर्दा न नगरसभा टाइममा गर्न सक्यो, न कार्यपालिका बैठक टाइममा सञ्चालन हुन सक्यो, न बजेटिङ जस्तै सङ्घीय प्रदेशको चाहिँ के अरे अनुदान, विशेष अनुदानदेखि लिएर सम्पूरक बजेटहरूको माग गर्न सकियो, न चाहिँ गौरवको योजनाहरूले अविकसित वार्ड जस्तो 20 र 4लाई छुन सक्यो।
अस्तित्वलाई सम्मान गर्न।
यावत कुराहरू छन्। अब साबिकका वार्डका नगरका साथीहरू, वार्डका साथीहरू अब एक्टिभ छन्। गाउँतिरका जनप्रतिनिधि र साबिकको धरानको जनप्रतिनिधिमा धेरै फरक छ, आकाश पातालको फरक छ। विज्ञताको हिसाबले, शैक्षिक योग्यताको हिसाबले, ज्ञानताको हिसाबले, हरेक किसिमले त्यो हिसाबले गर्दाखेरि चाहिँ पूर्व पाँचकन्या र पूर्व विष्णु पादुकाको वार्डहरूमा हामीले भने जस्तो यथेष्ट ध्यान आकर्षण गराउन सक्यौँ। मलाई लाग्छ यो वर्ष अस्तिको वर्षको जस्तै सम्पूरक विशेष अनुदान र सरकारी बजेटहरू तान्ने कुरामा पनि धरान 4लाई छोएको छैन। त्यो कुरा मैले भने पनि के अरे योजना शाखाको प्रमुख योजना सुरज सर पनि पूर्वै फर्किएको, हाकिम साहब पनि पूर्वै फर्किएको, मेयर साहब पनि पूर्वै फर्किएको, त्यही पूर्वमा रहेको धरान 4लाई चाहिँ विशेष अनुदानदेखि लिएर सम्पूरक बजेटहरूले छुन नसकेको अवस्था छ, गौरवको योजनाले छुन नसकेको अवस्था छ। त्यस्तो कुराहरू चाहिँ अब भावी दिनमा त्यस्तो हुँदैन भनेर मैले कार्यपालिका कुरा पनि उठाएको छु। यावत कुराहरू छ,
भनेपछि यी यस्ता कुराहरूले पनि धरानलाई अगाडि बढ्न रोकिरहेको रहेछ है।
रोकिरहेको अवस्था छ एकदम अत्यन्तै।
यदि सबै जनप्रतिनिधिहरू एक भएर कार्यपालिका बैठकमा ठ्याक्क ठ्याक्क निर्णय गर्दै गएको भए यो 5 वर्ष कार्यकालमा केही न केही परिवर्तन हुने थियो।
अब हामीले विशेष अनुदान र सम्पूरक बजेटको अनुदान सङ्घ र प्रदेशमा अस्ति पुसमा पठाउनु, माघमा पठाउनु पर्ने कुरा पठाउनु पर्ने के कार्यपालिका बैठक नभएर अस्ति चैतमा निर्णय भयो, तर कर्मचारीहरूले अस्ति माघमै पठाइसकेको अवस्था छ।
ए
त्यसलाई त परिवर्तन गर्न सकिँदैन, समय सकिसकेको छ होइन। यावत कुराहरूले गर्दाखेरि धरान धेरै पछि परेको छ। नगरसभा टाइममा नहुँदाखेरि पनि त्यसले पनि अझै असर गरेको छ हामीलाई।
यो सबै पछि पर्नु यो कारण भनेको जनप्रतिनिधि नमिलेरै हो है,
नमिलेर आफ्नो आफ्नो अस्तित्वलाई एकले अर्काको अस्तित्व स्वीकार नगर्दाखेरि, नमान्दाखेरि चाहिँ त्यस्तो भएको अवस्था हो।
नमान्दा। हजुर है। अब यसरी नै रहिरह्यो, अबको तपाईँहरूको कार्यकाल लगभग 2 वर्ष समथिङ छ होइन, यो कार्यकालमा यस्तै रहिरह्यो भने के होला र अब
के हुन्छ र अब 83को बजेट बाँडिन्छ, 83को बजेट कानाकुनुङ कामहरू यताउता होला, 84को लागेको पहिलो दिनदेखि नै चुनाव सुरु हुन्छ। अब हामीले काम गर्ने एक साल मात्रै हो, लास्टको वर्ष भनेको चुनावी दौरानले गर्दाखेरि त्यो काम पनि हुन्छ पनि हुँदैन पनि, हुने काम पनि हुँदैन, नहुने काम पनि हुन्छ, त्यस खालको स्थिति हुन्छ। चुनावी दौरानमा मान्छे दल सङ्घ संस्था सबैजना जनप्रतिनिधि लागिसकेपछि 84को त त्यो कुनै यही हुन्छ भन्ने कुरै छैन। त्यसो हुँदाखेरि अब सायद अब हाम्रो 5 वर्ष सिद्धिएको भन्ने लाग्छ मलाई।
है? अब यो आज यसरी हामी बोलिरहँदाखेरि धरानमा धेरै अभियानहरूबाट निकै राम्रा राम्रा कामहरू पनि भएका छन्। ती अभियानबाट बनेका कामहरू अघि सम्झिनुभयो, कोका खानेपानी 1, कोका 2 है, अनि श्रम संस्कृति पार्क दिनानुदिन सुन्दर बन्दैछ, गोर्खा चौतारी बन्दैछ होइन, यी कुराहरू छ।
गोर्खा चौतारी, पानी पोखरी 3 लाख 30 लाख लिटरको पानी पोखरी बन्दैछ।
30 लाख लिटरको चाहिँ रिजर्भ ट्याङ्की बन्दैछ।
अहिले बेसार फ्याक्ट्री भर्खरै अनुमान घुमेर आयौँ, त्यो भर्खर सुरुवात हुन आँटेको छ होइन।
हजुर।
बेसार फ्याक्ट्री लगायतका ढुङ्गे कला पार्क सुरु गर्दैछौँ हामी, ज्येष्ठ नागरिक पार्क बनिसक्यो, अरू पार्कहरू बन्ने क्रममा छ। अनि अब यावत कुराहरू गरि नै राखेका छौँ, आफ्नो आफ्नो तौरबाट आफ्नो आफ्नो हैसियतले हुन सक्ने कुराहरू हामीले गरिरहेको अवस्था छ।
यसरी जनप्रतिनिधिको बेमेल र आफ्नो आफूले आफ्नो अस्तित्व, अर्काले अर्काको अस्तित्व आफ्नो नमान्दाखेरि यस्तो अवस्था भइरहँदा पनि धरानमा केही परिवर्तन देखिएको छ है, कारण के
परिवर्तन होइन, केही परिवर्तन हुनुमा अब एक त आम धराने जनताले साथ दिनुभएको छ होइन, धराने जनतामा चेतना पनि आएको छ। अर्को चाहिँ प्रवासमा बस्ने दिदी दाजुभाइ दिदीबहिनी आमाबुवाहरू जो चाहिँ मनको धनी व्यक्तित्वहरू हुन्छ, उहाँहरूले जुन खालको सहयोग गर्नुभएको छ, आर्थिक, नैतिक, भौतिक र शारीरिक रूपमा सहयोग गर्नुभएको छ, त्यो कारणले गर्दा पनि धरानमा केही परिवर्तन हुन खोजेको अथवा हुने प्रोसेसमा छ।
है?
हजुर
भनेपछि अब चाहिँ तपाईँको कस्तो भने संसारभरि चर्चित धरान बन्यो छ अहिले एकजना व्यक्तिको भिजन र अभियान भन्नुपर्छ होइन र?
हजुर हजुर हो,
र यो अभियानमा तपाईँ पनि नजिकै हुनुहुन्छ,
म केही अप्रत्यक्ष प्रत्यक्ष रूपबाट सपोर्ट गरिरहेको अवस्था हो
तर तपाईँले जस्तै अरू पनि सबैले सपोर्ट गरेको भए, साथ सहयोग गरेको भए आज कस्तो?
होइन। साथ दुई चारजनाले विरोध गरेको बाहेक अरूले मौन बसेर पनि समर्थन चाहिँ गरिरहेको अवस्था हो। उहाँहरू फिल्डमा नआउनु, फिल्डमा उपस्थित हुनु, शारीरिक रूपमा उपस्थित नहुनु भनेको फाल्टो कुरा हो। तर केही अमलामा गर्न सकिनेले मौखिक रूपमा अथवा फेसबुक सामाजिक सञ्जालबाट विरोध गरे तापनि आम धराने जनताले सपोर्ट गरिरहेको अवस्था हो।
होइन, परिवर्तन चाहेको छ, परिवर्तन हुन्छ। परिवर्तन हुने कुरामा कसैले रोक्न सक्दैन, समय लाग्न सक्छ।
तपाईँलाई चाहिँ कस्तो लाग्छ यो अहिले जुन तरिकाले काम भइरहेको छ, मेयर हर्क साम्पाङको अभियानले निकै मूर्त रूपहरू पनि लिइरहेका छन् विरोधका बावजुद है। तपाईँले अघि भन्नुभयो नि एउटाले अर्काको अस्तित्व नमानिदिने नस्वीकारिदिने भएकोले विवादहरू भइरहँदै गर्दा पनि यस्ता कामहरू सफल भइरहेका छन्।
होइन, विरोध
धरानी जनताले चाहिँ उहाँहरूले चाहिँ कतिले त बोलिरहनु भएको छ, लेखिरहनु भएको छ, तर तपाईँलाई चाहिँ के लाग्छ धरानी जनता यो प्रति यो अभियानलाई कसरी लिइरहेछ?
होइन, यस्तो विमति राख्ने समूह अथवा विमति राख्ने व्यक्ति भएन भने त्यो जुन धरानले सफलता प्राप्त गरिरहेको छ त्यो सफलता प्राप्त हुँदैन थियो। त्यसो हुनाले हामी ती विमति राख्ने साथीहरूलाई पनि धन्यवाद दिनुपर्छ। जसरी दुई चारजना साथीहरूले विमति राखे फेसबुक सञ्जालबाट मौखिक रूपमा भौतिक रूपमा उपस्थित भएर पनि विमति राखे, त्यसैको कारणले गर्दाखेरि त आखिरी आम धराने जनताले साथ दिइरहेको अवस्था हो, मनकारी व्यक्तित्वहरूले सपोर्ट गरिरहेको अवस्था हो नि त। अब सबैमा सबैले हाई हाई गरेर मेयर साहबलाई लु यो चाहिँ राम्रो भनेर गरेको भए त्यो आर्थिक सहयोग आउँदैन थियो होला, त्यो भौतिक रूपमा उपस्थित भएर श्रमदान हुँदैन थियो होला। तपाईँले हेरिरहनु भएको छ हरेक कुराको चाहिँ जस्तो पाइप काटिन्छ त्यसको आउने शनिबारको श्रमदान डबल हुन्छ, पाइप जल्छ त्यसको आउने शनिबारको दिन चाहिँ त्यसको चाहिँ त्रिबल हुन्छ श्रमदान गर्ने कुराहरू होइन।
ओहो, जब अभियानको विरोध हुन्छ।
जब अभियानको विरोध हुन्छ आर्थिक सहयोग डबल आउँछ होइन। खाना मासु खायो अरे भनेर हल्ला गर्छ, त्यसमा राँगा दिने सुँगुर दिने व्यक्तित्वहरू मनकारी व्यक्तिहरू अगाडि आउँछन् जस्तो कुराहरू छन् ती। त्यसो हुनाले म चाहिँ भन्छु अम्लामा गन्न सकिने मान्छेहरूले विरोध गरेका छन्, तर आम धराने जनताले सपोर्ट गरेको छ।
हजुर
आम प्रवासमा बस्नुहुने दाजुभाइ दिदीबहिनीहरूले आर्थिक नैतिक भौतिक रूपमा सपोर्ट गरिरहनु भएको छ, त्यो चाहिँ ठुलो कुरा हो। त्यसमा मेयर साहबले त्यस्तो गुनासोको रूपमा लिनु हुँदैन, किनभने कुनै पनि कुराको प्रतिवाद भएन, कुनै पनि कुराको विरोध भएन, कुनै पनि कुराको चाहिँ विमति राखेन भने मेयर साहबले चालिरहेको पाइला कदमहरू सफल हुँदै हुँदैन थियो भन्ने कुरा लाग्छ मलाई क्या। त्यसो हुनाले म चाहिँ भन्छु विमति राख्ने साथीहरूलाई धन्यवाद दिएर जानुपर्छ भन्ने लाग्छ।
त्यही त, एउटा कस्तो पनि हुँदो रहेछ भने तपाईँको चाहिँ तपाईँले अहिले भनिरहेको उदाहरणहरू नै भनौँ, पाइप काटिँदाखेरिको त्यो जुन खालको समर्थन, अभियानको विरोध गर्दाखेरिको जुन खालको समर्थन, एउटा पछिल्लो समय त शनिबार त श्रमको मेलै लाग्छ, यो कारण सबै त्यही हो।
हो,
र अर्को कुरा तपाईँले अत्यन्त सकारात्मक तरिकाले विश्लेषण गरिदिनु भयो, माइनस र प्लस भएन भने, नेगेटिभ र पोजिटिभ भएन भने बत्ती नै बल्दैन।
त्यही हो, बल्दैन, बत्ती पनि बल्दैन, बत्ती पनि बल्दैन
अब यो अभियानमा जुन तरिकाले जनता जुटिरहेको हामी देख्छौँ, धेरैको आकलन, धेरैको चाहिँ दाबी के छ भने यो ठिक भएन, यो होइन भन्ने खालका कुराहरू आउँछन् होइन। तपाईँ चाहिँ के भन्नुहुन्छ, धरानकै मान्छेहरू होइन रे बाहिरको आएर गर्छन् भन्ने कुरा गर्छन् नि त?
होइन। जहाँसुकैका आए पनि जहाँसुकैकोले रूपमा आएर जुन खालको सकारात्मक रूपले श्रमदान गरेका छन् त्यसलाई हामीले स्वीकार्नुपर्छ, धरानको होस् कि नहोस्। ती त मेयर साहबले चलाएको अभियानलाई मनैबाट स्वीकार गरेर उहाँहरू आउनु भएको छ नि त होइन। हामी त्यो ठाउँमा गएको छौँ त, झापा, दमक, इलाम, इन्डियादेखि त्यो दार्जिलिङदेखि लिएर त्यो सिलगढीदेखि लिएर हामी गएको छौँ त, सिक्किमदेखि हामी गएको छौँ त, तर त्यहाँका मान्छेहरू आएर श्रम गरेका छ। त्यो त हामी त ठुलो कुरा हो, हामीले त्यसलाई त क्रेडिट रूपमा लिनुपर्छ होइन।
श्रमदान गरिरहनु भएको छ। हो हो
भोलि भोटिङको विषयमा चाहिँ होला, के अरे श्रममा चाहिँ बाहिरको मान्छे आएछ भोटमा मेयरले जित्ने होइन भन्छ भने त त्यो चाहिँ स्वाभाविक हुनसक्छ, यहाँको धरानको जनताले भोट हालेर जित्ने कुरा हुन्छ। तर मेयर साहबले श्रम चलाइरहेको अवस्था चाहिँ भोटै जित्नको लागि चाहिँ होइन नि त, धरानको समृद्धिको लागि हो नि त, विकासको लागि हो नि त।
हो, धरानको विकासको लागि। हो
त्यसो हुनाले हामी त्यो जहिले पनि भोटैसँग, जहिले पनि त्यो चाहिँ चुनावैसँग तुलना गरिरहने होइन। हामी त आँपको बोट गन्ने भन्दा पनि आँप खानेसँग महत्त्व हुन्छ हाम्रो होइन र।
हो हो,
कतिवटा बोटमा कति फल्यो भन्ने भन्दा पनि एउटा बोटमा कति फलेछ अथवा एकचोटिको श्रमबाट कति चाहिँ हामीले यहाँ चाहिँ विकास गर्न सक्यौँ भन्ने कुरा चाहिँ हामीले सोच्नुपर्छ कि भन्ने जस्तो लाग्छ मलाई।
तपाईँले एउटा आत्मनिर्भरताको कुरा पनि गर्नुभयो कि है, जस्तै अब बेसार उद्योग सञ्चालन हुँदैछ धरानमै, माया धराने साबुन उद्योग पनि अब सञ्चालन आउँदैछ। बेसार उद्योगले त अब केही दिनदेखि उत्पादन दिने नै छ, भर्खरै हामी पुगेर पनि आइसकेका छौँ होइन। अब जुन एउटा आत्मनिर्भरताको कुरा गर्दाखेरि चाहिँ आफ्नै देशले तपाईँको चाहिँ यहाँ उत्पादन भएको काठ प्रयोग गर्नु नपाइने होइन, एउटा प्रसङ्ग उठाउनु भएको थियो नि होइन। वास्तवमा यो भएर पनि हामी पछि छौँ कि?
हामी त्यो छौँ नि, हामी त्यो माथि के केन्द्रमा निर्णय लिडरसिपहरूले निर्णय गर्ने कुरामा गरेका छैनौँ क्या। बिचको छिमेकी देशहरूको कस्तो रणनीति छ, छिमेकी देशहरूले हामीलाई के बनाउन खोजिरहेछ भन्ने कुरा हाम्रो लिडरसिपले नबुझ्दाखेरिको यो अवस्था हो नि त, होइन र? हाम्रो देशमा बनेको प्रडक्ट गरेको जस्तै महावीर पुनले बनाएको साइकल प्रडक्टै चल्दै नचल्ने, मुस्ताङे गाडी चलाउँदै नचलाउने, हामीलाई इन्डियाको टाटै चलाउनु पर्यो, अमेरिका जापानमा बनेकै सामान चलाउनु पर्यो नि त।
इन्डियाको टाटै चलाउनु पर्ने,
हाम्रो मन त्यो छ नि त।
किन यस्तो भयो
त्यो हुनुको कारण चाहिँ हाम्रो घरेलु उत्पादनलाई प्रोत्साहनै छैन। घरेलु उत्पादन राज्यले त्यसलाई त एकदमै त्यो त माइनस गरेर लगेको छ।
राज्यबाट?
हाम्रो चाहिँ हिजोकोमा एउटा राजदरबार बनायो भने, राम्रो दरबार बन्यो भने त्यसलाई त्यसको त्यो कर्मीको चाहिँ हात काटेर अर्को दरबार नबनाओस् भनेर बनाउने संस्कारबाट चाहिँ अहिलेसम्म हामी त्यहाँबाट चाहिँ उम्किनै पाएको छैनौँ।
हजुर
राम्रो कामलाई प्रोत्साहन गरेर जाने, नराम्रो कुरालाई त्यसलाई चाहिँ निरुत्साहित गर्ने, यो राम्रो हो भनेर भनिदिने, हामी जाति धर्म पार्टी यावत कुरामा अल्झिएर हामी राम्रोलाई नराम्रो भन्छौँ, नराम्रोलाई राम्रो भन्छौँ। अनि त्यसो भनेपछि कसरी देशको प्रगति हुन्छ, देशको कसरी उन्नति हुन्छ?
है
हामी त्यो हो नि, हामी त्यो कुराबाट अल्झिरहेछौँ। त्यही कुरामा हामी अल्झिँदाखेरि त यो अवस्था भइरहेछ। हामी अर्काको भरमा बाँच्नुपर्ने स्थिति भइरहेको अवस्था हो, यही हो नि त।
हो। र अब 81 सालको अन्त्यमा हामी छौँ यतिखेर र 82 साल सफल रहोस् भन्ने हाम्रो कामना छ है अध्यक्षज्यू। अब तपाईँले थाल्नुभएको भिजन र मिसन र अभियान ढुङ्गे कला पार्क निकै अगाडि बढिसक्यो। तपाईँले दाबी गर्दै हुनुहुन्छ 80% समथिङ अब काम सम्पन्न भयो। अब यो सँगै अरू तपाईँको वडामा शिवजट्टामा पनि एउटा केही प्रतिमा बनाउने के के कुराहरू पनि थियो, के छन्
होइन, त्यो भिजन हो, यसरी बनाउनु पाए हुन्थ्यो भन्ने छ। अब यो दानाबारीको छेउछाउमा पनि केही एउटा त्यहाँ पनि योजना चाहिँ छैन, हाम्रो पैसा चाहिँ छैन होइन, योजना छैन।
के त्यहाँ चाहिँ के भन्छ? हजुर,
तर पनि हाम्रो त्यो भिजनलाई पुरा गर्न त्यस्तै मनकारी व्यक्तित्वहरूले सपोर्ट गरेको खण्डमा शिवझट्टामा चाहिँ हामी एउटा शिवजीको मूर्ति 30-40 फिटको मूर्ति बनाउन पाए हुन्थ्यो भन्ने छ।
विशाल मूर्ति
अनि एउटा चाहिँ माथि दानाबारीमा चाहिँ यलम्बरको मूर्ति बनाउन पाए, त्यो बनाउन पाए भने पर्यटनलाई अलिकति यो ढुङ्गे कला पार्क पछि चाहिँ हामी त्यो अभियान चलाउनुपर्छ कि भन्ने सोच बनाइरहेको अवस्था हो।
82 सालको भिजन हो।
अनि त्यस्तै गरी माथि ढाँडे तेलेनपुरमा पनि केही थोक चाहिँ बनाउनुपर्छ जहाँ चाहिँ त्यो हेरेर मान्छे जाओस्, त्यहाँ क्राउड जाओस् भन्ने खालको लागेको छ। यति गर्न पाएदेखि मेरो 2 वर्षको कार्यकालमा सक्न पाएँ, मलाई विस्मत लाग्दैन थियो कार्यकालमा मैले केही गरिनँ भन्नुभन्दा पनि यो त गरेँ नि भन्ने त हुन्थ्यो भन्ने लागेको छ।
र जाँदा जाँदै अध्यक्षज्यू, अब आज हामी 81 सालको अन्तिम समयमा छौँ, सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ?
सम्पूर्ण धनबहादुर राई भनेर चिन्नुहुने, 4 नम्बरको वडा अध्यक्ष भनेर चिन्नुहुने र आम धरानवासीहरू र आम स्वदेशवासीहरू र विदेशमा बस्नुहुने नेपालभाषी दाजुभाइ दिदीबहिनीहरू जो धनबहादुर राई भनेर चिन्नुहुन्छ, जो 4 नम्बरको वडा अध्यक्ष भनेर चिन्नुहुन्छ, यहाँहरू सम्पूर्णलाई धन्यवाद छ 4 नम्बरको तर्फबाट, धनबहादुर राईको तर्फबाट। यहाँहरूको 82 साल एकदमै सुखमय रहोस्, सफलता मिलोस्, यहाँहरूले सोचेको भन्दा धेरै आर्थिक प्रगति होस्, जसले गर्दा हामीलाई तपाईँहरूले के अरे आर्थिक सहयोगहरू गरिरहने कुरा जति गर्छु भन्नुभएको थियो त्यसको डबल हामीलाई सहयोग गर्नुहोस् भन्ने शुभकामना व्यक्त गर्दै यहाँहरूको सुस्वास्थ्य को कामना पनि गर्न चाहन्छु। यहाँहरू सम्पूर्ण घर परिवार फ्यामिलीहरूमा सबैजना सुस्वास्थ्य रहोस् भन्ने पनि कामना भन्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद।
हस्।